इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए बुढे महाराज, होइन कहाँ जान लाग्यो त?
कहाँ जानु र? काममा जान लाग्यो बुवा।
काममा जान लाग्या? काममा जान लाग्या कि केटी घुमाउन जान लाग्या? होइन तेरो चालामाला हिजो आज ठिक छैन।
मैले त्यस्तो के काम गरेर बुवा चालामाला ठिक छैन भन्नलाई?
तँ धेरै झुट नबोल, झुट कुरा धेरै दिन ठिक छैन। तँ अस्ति केटीसँग हिँडेको होइनस्?
अरे केटीसँग हिँड्दैमा के हुन्छ र बुवा?
पहिले सबैले त्यसै भन्छन्, पछि बिस्तारै फस्दै जाने हो। म पनि तेरो आमासँग हिँड्दा त्यसै भन्थेँ।
बुवाको पनि लभ म्यारेज नै हो र?
जे म्यारेज भए पनि के गर्नु, दैवले बेलैमा चुडेर लगिहाले। ल घरमा त्यस्तो कोपिला जस्तो बुहारी हुँदा हुँदै बाहिर केटी लिएर हिँड्ने हो यार, दुःख पाउलोस् तैँले।
म हिँडे पनि घरमा ल्याउने होइन बुवा।
के रे घरमा ल्याउँदिन रे?
मेरो मतलब
के मेरो मतलब? तेरो यही आनी बानीको कारणले बुहारी रिसाएर बाहिर गयो, अहिलेसम्म घर फर्किएको छैन।
त्यसले घुर्की मात्र लाग्यो बुवा, दुई चार दिनमा घर आइहाल्छ नि। घर नआएर कहाँ जान्छ र बुवा?
कहाँ जान्छ कहाँ के थाहा, राम्री छे जसले पनि लगिहाल्छ। के छक्क पर्या, यो छक्क बुहारी अन्तै गएपछि पर्ने हो, कहाँ जाने गयो हुन्छ।
ए घरमा जान लाग्थेँ, टुप्लुक्कै भेट भयो ल।
किन के काम थियो र?
काम भएर त भेट्न आएको नि, काम नभएको भए कसले भेट्न आउँछ?
के काम थियो छिटो भन, मलाई हतार छ।
कुरा के भने नि, दसैँ आउन लागिसक्यो, तिमीलाई थाहा छँदैछ। अब यो दसैँमा केही काम गरौँ कि भनेर तिमीसँग सल्लाह गर्न आएको।
काम गराए त धेरै राम्रो हो नि, बरु के काम गर्न लाग्यो भने?
त्यही त, के काम गरौँ भनेर तिमीसँग सल्लाह गर्न आएको नि।
यो काम गर्न लागेर टुङ्गै रहेनछ, त्यसताले के काम गर्छौ?
टुङ्गो त मैले लगाइसकेँ, बरु फाइदा होला कि नहोला भनेर नि।
के काम गर्न लाग्यो त्यो चाहिँ भन न।
दसैँ नजिकै आइसक्यो, वो खसी बोका व्यापार गरौँ भनेर नि।
यो त धेरै राम्रो हो नि, दसैँमा मान्छेलाई मासु नभई हुँदैन, म पनि एउटा खसी किनिदिउँला।
मसँग खसी किन्नुपर्छ? जाब एउटा खसी त सित्तै दिउँला।
सित्तैमा खसी रे? सित्तैमा त पर्दैन, बरु खसी ल्याएपछि मलाई पनि खबर गर, अहिले चाहिँ म लाग्छु है।
पर्खा न, कहाँ जान्छु भन्या? कुरो टुङ्गेकै छैन। सुन न, 2 लाख रुपियाँ जति ऋण देऊ न।
2 लाख ऋण देऊ रे? किन चाहियो पैसा?
खसी व्यापार गर्न।
मैले ऋण दिएर तिमीले खसी बेर गर्ने?
आफूसँग हुनु पर्यो नि त।
ए छैन पैसा मसँग।
धेरै दिन ला हो र, नवमीसम्म त सबै खसी व्यापार भइहाल्छ, टिकासम्म त तिम्रो सबै पैसा फिर्ता दिइहाल्छु नि।
मलाई फिर्ता पनि गर्नु पर्दैन, मसँग पैसा पनि छैन।
बाहिर बाहिर केटी घुमाउन चाहिँ जति पनि पैसा खर्च गर्ने, आफ्ना आफन्तले व्यापार गर्न अलिकति ऋण देऊ न भन्दा चाहिँ पैसा छैन।
ओइ म को केटीसँग हिँडेँ म? मेरो घरमा आगो लगाउनु खोज्छस्?
आगो लगाउन खोजे होइन, लागिसक्यो। तिम्रो श्रीमती उसै माइत गएर बस्छे। अघि प्रेमनाथ बुवाले सोध्दै हुनुहुन्थ्यो, मैले होइन भनिदिएको। हो भने भए तिम्रो टिनी पिटी टिनी पिटी बाजा बज्थ्यो। लागे म।
बाजा चाहिँ बजाउनै पर्छ। कस्तो कुरो गरेको र, अर्को बिहे हो र बाजा बजाउनलाई मिल्दैन के त बाजा बजाउनलाई?
हेत्तेरिका, आखिर बिहे भनेको त बिहे नै हो नि।
बरु बाजाको लागि पैसा छैन भन्नुहोस्, म खर्च गर्छु। हेर्नुहोस्, म यस्तो चाहिँ हो, ससुरोको बिहेमा पैसा खर्च गरेँ, त्यसैले बाजा चाहिँ बजाउनु पर्छ।
हे ज्वाइँ पनि कति जिद्दी गरिरहेको, बाजा बजाउनु हुँदैन के त?
हे बाजा नबजेको बिहेमा त के जन्त जानु ससुरबा, चुपो लागेर जन्त जानु त मलामी गए जस्तो भइगयो नि।
होइन, यस्तो शुभ कार्य हुन गइरहेको ठाउँमा मलाम जस्तो कुरो गरेर अशुभ कुरा नबोल त ज्वाइँ, फेरि तिम्रो शरीरबाट चार मना रगत झिक्न नपरोस् है।
अब मैले त रमाइलो हुन्छ भनेर बाजा राखौँ भने हो, तपाईँ नै मान्नुहुन्न भने म के गरौँ?
बाजा बजाएर त उही बेलामा बिहे गरिहाल्यो नि ज्वाइँ। लु अब धेरै कुरो नगरौँ, मलाई पनि उता कुरा मिलाउन जानु छ, अहिले म गयो है त। लु।
हेत्तेरिका, त्यसै बाजा नबजाउने त?
मिल्दैन भनिसकेँ त मैले।
यसो गरौँ, तपाईँको बिहेमा म खर्च गरेर बाजा बजाउँछु, यदि होइन भने म अर्को बिहे गर्छु, मेरो बिहेमा खर्च गरेर तपाईँले बाजा बजाउनुहोस्। Done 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 done, ल डन। अब म अर्को बिहे गर्छु। ए होइन होइन,
बुवा कहाँ जानुभएको?
भोलिको दुला कहाँ जानु, केटीलाई लुगा किन्नुपर्छ भनेर गएँ।
लुगा फाटो उसाले किनिहाल्छ नि, हामीले किन किनिदिनु पर्यो? बुवाले पनि यस्तो काम नगरेको भए हुन्थ्यो।
अहिले आएर त्यस्तो कुरा गर्न कहाँ मिल्छ? जे भयो राम्रै भयो, बरु मैले पनि बुवाकै बाटो पहिलाउनु पर्छ कि के हो?
के रे?
केही भएन, केही भएन, केही भएन।
ओहो भूतनाथ दाइ कहाँ गएर आउनुभयो?
कहाँ गएर आउनु, ती पसल गएर आएको नि।
तपाईँलाई एउटा कुरा थाहा भयो?
तिमी त्यस्तो कुवाको भेगुताहरू थाहा नपाउनु, सबै थाहा पाइसके।
त्यही त, एउटै टोलमा बसेर के थाहा नपाउनु? माइतबाट अन्तै गइसक्यो हो कि के हो? के छक्क पर्नु भयो? अन्तै गइसक्यो हो र भने?
को गइसक्यो भने? मैले तिम्रो कुरा बुझिनँ नि।
ले भर्खर थाहा पाएँ भन्नु भयो नि त मैले, के थाहा पाएँ भन्नुभयो?
त्यो अस्ति विदेशी पाहुना आउँदा प्रहरीले एम्बुलेन्स पनि रोकिदियो भन्ने कुरा गरे होइन तिमीले? त्यो चाहिँ प्रहरीले गर्नुहुने काम गरे हो। दमकल एम्बुलेन्स जस्तो कुरा पनि रोक्नुहुन्छ?
ए भूतनाथ दाइ पनि, मैले कहाँ दमकल रोक्ने एम्बुलेन्स रोक्ने कुरा गरे हो?
अनि के भनेको त?
प्रेमनाथ दाईको बुहारी माइत तिज मान्न गएको उतैबाट अन्त गइसक्यो रे नि।
हो र भने?
हो भने नजाओस् पनि कसरी? छोरा चाहिँले हप्तै पछि लुगा फेरे जस्तो केटी फेर्छ रे। मन्दिर पछाडि बसेको आफ्नै आँखाले देखा रे।
तिमीलाई यो कुरा कसले भन्यो?
प्रेमनाथ दाई र छोरा चाहिँ कुरा गरिरहेको सुने।
साँच्चै हो र?
म तपाईँलाई नभएको कुरा गर्छु र भने। ल म अहिले गएँ।
फेरि बिहेपछि धोका दिने होइन नि लाउरे।
छि कस्तो कुरा गर्छ, तिमीलाई विश्वास लाग्दैन भने बिहे नगर नि त।
ल बिहे नगरेर त कहाँ हुन्छ, बिहे त गर्नुपर्छ।
अनि तिमी चाहिँ शङ्का उपशङ्का नगर न त।
शङ्का त गर्नु परिहाल्यो नि, यस्तो गर्दाखेरि कति केटीहरूको बिचाली भएको सुनेको छु, अनि शङ्का गर्नु परेन त।
यो तोपबहादुर लाउरेले कहिल्यै कसैलाई धोका दिँदैन।
होइन, के अचम्म हो यो। अस्तिसम्म त बाउ छोरीको नाता भन्थे, अहिले बिहेको कुरा हुँदैछ। यो कलियुगमा अनेक कुरा देख्न पाइन्छ भने हो रहेछ।
अनि कपडा सपडाको किनमेल गऱ्यौ त?
कहाँ कपडाको किनमेल गर्नु नि छैन।
गर्नु पर्दैन त, के यही कपडामा बिहे गर्ने हो?
यस्तो कपडामा नि बिहे गर्छ?
जाउँ न त किन्ने भएदेखि।
सत्य?
तिमी मारिहाल्थे।
लु जाउँ न त नि।
लु जाउँ भने जाउँ। आज यो मान्छे के गरिरहेको यहाँ? होइन झुन्डेर मर्न थाल्यो क्या हो?
कहाँ झुन्डेर मर्नु, म एक्सर्साइज गर्दै थिएँ कि। ए यसरी।
उल्टो
सुल्टो।
भूतनाथजी, ए भूतनाथजी,
ए तपाईँ आउनुभएछ, भन्नुहोस् के कामले आउनुभयो?
के कामले आयो? होइन बोलाएपछि हजुर भन्न सक्नुहुन्न?
ए ल भइगयो नि त, ल आउनुहोस् बस्नुहोस् ल।
ल भन्नुहोस्, के भन्न आउनुभयो?
ए भुत्लाजी, एउटा कुरा थाहा पाउनुभयो?
थाहा पाएँ, साह्रै दुःख लाग्यो। यो महिलाहरूको विश्वास हुँदैन रहेछ।
यो महिलालाई मात्र के दोष दिनु, तपाईँ हामी पुरुष पनि खराबै हो।
पुरुषभन्दा महिलाहरू नै दोषी हुन्। यो कुरा सुन्दा साह्रै नमजा लाग्यो।
दुःख त बुढालाई लाग्ने नै भयो नि। माधुरीलाई आफैले बिहे गर्न खोजेका थिए,
बुहारी पहिला गई भन्दाखेरि बुढा दङ्ग परेका छन्।
कति दुवैजना मनोरोगमा गइरहे। हेर्नुहोस्, तपाईँले त्यसलाई बिहे नगरेको राम्रै हो। बिहे गरेको भए नराम्रोसँग डुबाउँथे त्यसले तपाईँलाई।
बिहे गरेको भए नराम्रोसँग डुबाउँथे। होइन, तपाईँले के भन्न खोजेको भने मैले कुरै बुझिनँ त।
ए होइन, भर्खर तपाईँले सबै कुरा थाहा पाएँ भने होइन, अनि के चाहिँ कुरा थाहा पाउनुभयो त तपाईँले?
होइन, तपाईँको बुहारी अन्तै गई भने होइन, मैले त्यही कुरा थाहा पाएँ भने।
घाँस खाने कहाँ मेरो बुहारी पहिलो गयो भने हो? होइन, माइती गएको बुहारीलाई पहिलो गयो भनेर कुरा सुनाउने को हो त्यो?
त्यस्तै हल्ला सुनेर भने नि। अनि तपाईँले के कुरा थाहा पाउनुभयो भने?
त्यो माधुरी र लाउरेको छिट्टै बिहे हुँदैछ अरे। हो, त्यो कुरा थाहा पाउनुभयो भने।
माधुरी र लाउरेको बिहे हुँदैछ अरे।
हो भने मिति नै तय भइसक्यो।
त्यो लाउरेको त विदेशमा पनि श्रीमती छ होइन भने?
हो,
विदेशमा श्रीमती हुँदा हुँदै यहाँहरूको बिहे गर्न मिल्छ त?
अब दुवैजना बिहे गर्न राजी भएपछि किन हुँदैन? होइन, बिहे उनीहरू गर्न लाग्छ, तँलाई किन चासो लाग्यो? मैले बिहे गर्न हो र?
तिमीले मात्रै नगरे हो र? म छँदा छँदै त्यो अल्छिनलाई भित्राएर गर्नु गऱ्यो नि। यो लोग्ने मान्छे त पापी त साह्रै पापी हो।
अँ, लोग्ने मान्छे मात्रै पापी, आउने आइमै चाहिँ पापी होइन?
बिहे गरे छैन भनेर झुक्क्यापछि बिचरा आइमाई मान्छेको के दोष?
ल ल, यो गैसीका कुरो धेरै नगरौँ, बरु फुर्सद छ भने त पनि जन्ती आइज।
आउनै परेको छैन। बिहेकै दिन जन्ती जाने सबैलाई पुलिस लगेर थुनिदिन्छ, अनि थाहा पाउँछ।
ए, कुनै पुलिसले रोकेर रोकिँदैन यो बिहे, न त्यसले लगेर थुन्न न सक्छ।
यस्तो गलत काम गर्नु हुँदैन भनेर बिहे रोक्नु पर्ने। ज्वाइँ छोरी नै राजी छन्, अरूको के कुरा गर्नु?
छोरी ज्वाइँ मात्र राजी होइन, विदेश आउने सासू पनि राजी हुनुहुन्छ।
के रे के रे, त्यो लाउरे बुढाको श्रीमती पनि राजी छन् रे यो बिहेको लागि?
ल ल, धेरै छक्क नपर, यो सबैको राजी खुसीमा हुन लागेको बिहे हो, कसैले रोकेर रोक्न सक्दैन।
ओ भित्र के अरे?
ए मैले त तपाईँले खोजे, तपाईँ त यता हुनुहुँदो रहेछ।
किन मलाई खोजेको? के घरमा टोयलेट छैन भनेर थानामा यहाँ टोयलेट खोज्न आएको?
अब कहाँ घरमा टोयलेट छैन भनेर यहाँ थानामा खोज्न आएको हो त म।
हो, अस्ति डेढा भन आउँदाखेरि त टोयलेट र बाथरुम केही पनि छैन भन्नुभएको थियो त।
त्यो बेला मैले ठट्टा गरेको, हजुर त्यत्तिकै रिसाएर जानुभयो।
दत, त्यस्तो पनि ठट्टा हुन्छ? ल यो लामो कुरा नगर्नुहोस्, ल भन्नुहोस् तपाईँ यहाँ के काम ल्याउनु भएको?
छ नि हजुर, घरमा श्रीमती हुँदा हुँदै अर्की ल्याउनेलाई केही कारवाही हुन्छ कि हुँदैन त्यही बुझु भनेर आएको म।
सक्नेले 10वटा ल्याउँछन्, के गर्नुहुन्छ तपाईँले?
एक्लैले 10वटी ल्याउँदा अर्कालाई भाग पुग्दैन नि हजुर।
तपाईँले मलाई व्यङ्ग्य गर्नुभएको? ल मेरो घरमा जेठी हुँदा हुँदै मैले कान्छी भित्र्याएँ, के गर्नुहुन्छ तपाईँले?
मैले त के गर्नु र, त्यसमाथि पनि ठुला बडालाई कहाँ कानुन लाग्छ र?
हेर्नुहोस्, कानुन मलाई मात्रै होइन, कानुन सबैलाई लाग्छ।
ए सबैले लाग्छ, तपाईँले लाग्या खै त?
उहाँलाई त कसरी लाग्छ? उहाँको त जेठीको दिमाग खुस्केको छ। दिमाग खुस्केपछि अर्को बिहे गर्नलाई त कानुनले छुट दिएको छ नि त, बुझ्नुभयो?
बुझेँ बुझेँ, राम्रोसँग बुझेँ। अनि छ नि हजुर,
छ्या, मलाई के हजुर हजुर भनेर बोलाइराखेको नि? मेरो नाम काटेर बोलाउँदा भइहाल्छ नि।
हजुरको नामै थाहा छैन।
मेरो नाम मम्मी पाण्डे हो।
कस्तो अप्ठ्यारो नाम रहेछ, मम्मी पाण्डे। थर ठिक छ, नाम ठिक भएन।
तपाईँले ठिक नगरे के भयो? हामीलाई ठिक भएको छँदैछ, होइन त मम्मी?
होइन, श्रीमतीलाई मम्मी भनेर बोलाउँदा अप्ठ्यारो हुँदैन।
हेर्नुहोस्, श्रीमतीलाई दासीको रूपमा मात्र हेर्नु हुँदैन।
त्यो त हो साहब।
ल यो कुरा छोडिदिनुहोस्, तपाईँ के कामले आएको त्यो चाहिँ कुरा गर्नुहोस्।
बाउको बिहा हुन लाग्छ, तिमी त खुसी देखिन्छ त।
के कुरा गरेको होला यो भूतनाथ दाइले? साउ त आउन ला हो र दुखी हुनलाई। म त असाध्यै खुसी छु।
यस्तो काम गर्नुहुन्न भनेर रोक्नुपर्ने मान्छेले आफै दङ्ग परेछ। अब हामीलाई के टाउको दुखाइ भएर?
टाउको नदुखाएकै बेस छ भूतनाथ दाइ। बरु तपाईँलाई अहिलेदेखि नै चुले निम्तो छ, जान त आउन नबिर्सिनु होला है।
जन्ती पनि लैजाने हो र?
सबैलाई चाहिँ होइन, आफ्नो खास खास मान्छेलाई चाहिँ बोलाएका छौँ। अब दुई चारजना मान्छेलाई बोलाएन भने त रमाइलो पनि त हुँदैन नि, होइन र भूतनाथ दाइ?
रमाइलो त भन्यौ, पुलिस आएर झ्याप्प समातेर लैजाने हो कि?
लाँदैन लाँदैन, तपाईँ ढुक्क हुनुहोस्। चोर्न ला हो र पुलिसले लैजानु?
यो त चोरेको भन्दा पनि बढ्ता भइहाल्यो नि।
अच्छा, दुवै घरको मन्जुरीमा बिहे हुन लागेको, फेरि कसरी भाइ चोरेको जस्तो? लु भ्याउँछ भने तपाईँ पनि आउनु होला बरु।
होइन, यस्तो अभूतपूर्व बिहे त हेर्नै आउनुपर्छ।
लु लु, म चाहिँ गएँ, कति काम छ आफूलाई, भ्याइ नभ्याइ।
उल्टो
सुल्टो।
यतिको साडी भए त हुन्छ होला है फुपू?
हुन्छ हुन्छ, यतिको सारी किन नआउनु। तर माधुरी, सारी भन्दा पनि भोलि गएर लाउरेले अलपत्र त बनाउँदैनन्?
बनाउँदैन फुपू, बनाउँदैन, तपाईँ ढुक्क हुनुहोस्।
ए माधुरी, मलाई पनि छिट्टै विदेश लैजा है।
छ्या, फुपूले नि कस्तो कुरा गरा होला, तपाईँलाई एक्लै छोडेर म विदेशमा बस्छु होला त? मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यति प्यारी फुपूलाई एक्लै छोडेर म एक्लै कहाँ जान्छु र? आफूसँगै लिएर गइहाल्छु नि म त।
मलाई पनि यस्तो प्यारो देश छोडेर विदेश जानु कहाँ मन थियो र? देश मात्रै राम्रो भएर के गर्नु र? देश बनाउने मान्छे सबै कुरूप भएपछि कसको के लाग्दो रहेछ र?
हो फुपू, लाखौँ लाख युवा शक्ति विदेशीका रहेछन् भन्ने कुरा त अहिले आएर पो थाहा भयो त।
युवाहरू मात्रै होइन माधुरी, दुधे बालक छोडेर पनि महिलाहरू बाहिर गएका छन्। कमसेकम यी बन्द भएका कारखानाहरू खुलेको भए पनि धेरै नेपालीले काम पाउँथे।
भूकम्पले गएको एउटा धरहरा त बनाउन सकेका छैन। राजनीति खिचातानीले गर्दाखेरि त्यो रानी पोखरीको हालत दिन प्रतिदिन तपाईँको अनुहार बिग्रिया भन्दा पनि चर्को गरेर बिग्रिरहेछ।
ए साँच्ची गौरी, तिमीले त्यो एउटा कुरा थाहा पायौ?
के कुरा?
बुढो र तरुनीको बिहेको कुरा।
ए त्यो त मैले अस्ति नै स्वस्थानीमा पढाए हो नि।
अरे म स्वस्थानीको कुरा कहाँ गरे हो र? यो हाम्रै टोलको कुरा गरे नि। बुढो र तरुनीको बिहे हुन लाग्छ नि त। नहोस् पनि कसरी, बुढाबाटै बिग्रेको छ नि त्यहाँ हेर न।
हे बुझु, त्यतातिर ध्यान नदेऊ के, पढाइमा ध्यान देऊ।
अब त्यो त भइहाल्छ नि, तिमी र म बसेर यसो गफ गरौँ न भने यिनीहरू बसेर मुन्ट्या रहेछन्।
हामी नै त्यहाँ गएर बस्थ्यौँ न, भागिहाल्छ नि।
अब हामीलाई भगाउला जस्तो गरेर कुरा गरिरहेछन्, के भाग्लान्? अब घरमा नाति नातिना खेलाउने उमेरमा लाज पसेपछि यस्तै हो गति छाडाहरू। ओ ओल्ड म्यान एन्ड वुमेन, आफ्नै बाउआमा पो रहेछन्।
पानी पाखैमा दिल बस्यो माधुरीको गालैमा। के ए आछु छु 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 छु, होइन के गर्छ नि यी घाँस खाने बुढा, के गर्दै हो?
फुलमा पानी हाल्दै गरेको देख्नु भएन?
ए फुलमा पानी हालेको? अब यो फुलमा पानी होइन, आज मजाले दुवैजना फिल्म हेर्न जाउँ।
फिल्म हेर्न जाउँ अनि यो बुढाको खुसी कि क्या हो? बुढेसकालमा फिल्म हेर्न जाने कुरा गर्छन्।
ए घाँस खाने, मैले हलमा गएर फिल्म हेर्न जाने कुरा गरे होइन। आज माधुरी र लाउरेको पर मन्दिरमा बिहे हुँदैछ अरे, त्यो फिल्म पो हेर्न जाऊ भने मैले।
अँ हो त, त्यो लाउरेको छोरीले तपाईँ पनि आउनुहोस् है भूतनाथ दाई भन्थे।
अब जाम त, तपाईँले पनि निम्तो गराएर रहेछ, तर हामी चाहिँ अलिक परै बसेर हेर्नुपर्छ, नजिक जानु हुँदैन।
किन र?
ल अब हामीले पनि पुलिसले समातेर लग्यो भने घाँस खाने के गर्ने?
पुलिस आउँछ?
अनि इन्सपेक्टर कालो पाण्डेले त्यो लाउरेलाई मण्डपबाटै समातेर लैजान्छु भनेको छ।
ओहो, उसो भए त रमाइलो हुने भयो। जाउँ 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 जाउँ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल अब केटीले केटालाई, केटाले केटीलाई माला लगाइदिनुहोस्। ओ पण्डित, के भने केटीले केटालाई होइन, बुढाले केटीलाई भन न।
होइन, यी ज्वाइँ जान्ने भएर प्वाक्क किन बिचमा बोलेको? चार माना रगत झिक्छ अनि थाहा पाउँछ।
ल ल, धेरै गन्थन गर्ने होइन, दुवै।
माला लगाइदेऊ।
जाऊ बुढा। ल
आज बडा रमाइलो हुन्छ। ओ ल हेर्नुहोस् त, पुलिस पनि आइसकेको छ।
लाउरेले हनीमुन चाहिँ पानामै मनाउने भयो।
बिस्तारी हाँसो बिस्तारी, उहाँहरूले सुन्नु होला फेरि।
ल त बहादुरजी, तपाईँहरू दुवैजनालाई बधाई छ।
लु धन्यवाद इन्सपेक्टर साहब।
ल त बहादुरजी, अहिले म लाग्छु त।
होइन, केही खाएर जानु भए राम्रो हुन्थ्यो।
पछि भेटघाट भइहाल्छ नि, पछि खाउँला नि है त।
हस् हस्, लु लु लु, नमस्कार।
ल ल लागि त।
ल
हेर्नुहोस् त, त्यो इन्सपेक्टर त हात मिलाएर जाँदैछ त।
बिकेछ बिकेछ, नराम्रोसँग बिकेछ त्यो आलु पाडे इन्सपेक्टर।
ल त आजको बिहे पनि सम्पन्न भयो। तपाईँहरू आफ्नो घरतिर लाग्नुहोस्, हामी आफ्नो घरतिर लाग्छौँ है त।
होइन, यिनीहरू के भन्दैछन् मैले त कुरै बुझ्न सकिनँ त।
अब म जमानामा म्याट्रिक पास गरेँ, सुविधाले त केही बुझ्नु सकिनँ, तपाईँ 6 क्लास पढाइले के बुझ्नुहुन्छ?
फेरि त्यही कुरो।
लु लु जाउँ त।
ल नमस्ते नमस्ते। ल ल।
लु धन्यवाद पण्डितजी।
ल्या बेहुला एकातिर बेहुली एकातिर, यो बिहे त संसारमै नभएको बिहे भयो त, अचम्मै भयो त।
केही अचम्म मान्नु पर्दैन, सब कुरा मलाई थाहा छ।
ए घाँस खाने के कुरा थाहा छ?
तपाईँहरूले यो कुरा बुझ्नु भएन, यो कुरा बुझ्नलाई एक हप्ता कुर्नुपर्छ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।